अच्छा साथी, यो हामी त कालीझार भन्छौँ यहाँनिर, हामी त यहाँनिर होइन, वास्तविक बनमारा पनि भन्दो रहेछ, धेरै नै उपयोगी भनेर पनि भनिन्छ।
बनमारा
जसले चाहिँ अब खास चाहिँ यसको चाहिँ के के चाहिँ छ वास्तविकमा, तपाईँले त अलिकति जानकारी भएको मान्छे हो, बताइदिनुहोस् अलिकति के।
होइन, म जानकारी भएको म भन्दिनँ, तर मैले यो विषयमा धेरै काम गरिरहेको छु अहिले होइन।
हजुर हजुर
वन्य औषधिहरूबारे, औषधीय वनस्पतिहरूबारे काम गरिरहेको छु र यो विषयमा मैले यो जुन चाहिँ बनमारा अथवा कालीझार आफ्नो आफ्नो ठाउँमा यसलाई आफ्नो आफ्नो नामले चिन्दो रहेछ भन्ने पनि मैले कमेन्टहरूबाट थाहा पाएँ होइन।
हजुर
र मैले धेरै वैद्यहरूसित परामर्श लिएँ, धेरै वैद्यहरूको मैले कन्टेन्ट बनाएँ, धेरै वैद्यहरूको भिडियो बनाएँ र उहाँहरूलाई यसको बारेमा जानकारी लिएँ। सो जो जुन चाहिँ जानकार थिए र उहाँहरूको भनाइअनुसार यसको एक नम्बरी काम चाहिँ हुँदो रहेछ।
हजुर।
यसले जुन चाहिँ रगत बग्छ, यसले रगत बग्नु, चोट लागेको रगत बगेको एकदमै रोक्छ यसले, जुनै पनि रोक्छ यसले, यसले रोक्ने रहेछ।
चोट लागेकोमा रगत बग्छ भन्नाले चाहिँ खोर्सेको या छुरीले यसो काटेकोमा चाहिँ
मेन वैद्यको अनुभव मैले गरेको भिडियो अनुसार है। अनि यसको अर्को गुण चाहिँ के रहेछ भन्दा चाहिँ यो पाइल्स रोगीहरूको लागि चाहिँ एकदमै लाभदायक।
पाइल्सको लागि, पाइल्स त अहिले जता पाए छ नि त हौ, जो पाइलै भइरहेछ।
पाइल्स जता पाए त्यतै थियो। पाइल्स रोगीहरूले चाहिँ यसलाई लगातार सेवन गर्यो भने मोटामोटी पाइल्स रोगीहरू यसबाट निदान पाउँछ।
कसरी चाहिँ सेवन गर्नु पऱ्यो पाइल्स रोगीले चाहिँ?
सिम्पल छ, यसको केही पनि छैन। मेरो भनाइ होइन, वैद्यहरूको भनाइ हो। मैले जति पनि भिडियो बनाएँ उहाँहरूको सुझाव हो र उहाँहरूको सुझाव अनुसार यसरी तपाईँहरूले लिनुहोस् होइन। यसरी लिँदाखेरि तपाईँहरूले यसरी गरम गरम चपाउँदा भयो। गरम जति बेला चपाउँदा पनि हुन्छ, यसको छैन, यसको केही समय सीमा छैन, यसले बिजाउँदैन, एकदमै औषधि गुण हो, यसलाई खाँदा हुन्छ।
कहिले यो चाहिँ दिउँसो या खाली पेटमा?
अनि यसको लागि चाहिँ के छ भने पाइल्स रोगीहरूको लागि चाहिँ कसरी गर्ने, जसले यसलाई चपाउनु सक्दैन भने यसलाई मजाले कुटेर मन्दिस्तामा मजाले कुटे होइन, कुटेर यसलाई झोल बनाएर कपाल छान गरेर हल्का 2 चम्ची जस्तो खायो भने चाहिँ डेली मोटामोटी पाइल्स रोगीहरूकोबाट चाहिँ हामीले राम्रो रिजल्ट पाएको छौँ, निको भएको हामीले धेरैजनाकोबाट पाएको छौँ।
मतलब निको भएको चट्टै,
वैद्यहरूको परामर्श अनुसार हामीले यो भिडियो बनाएपछि यो हाम्रो एक्सपिरियन्स हो, अनुभव हो, धेरैजनाको चाहिँ हामीले देखेको छौँ।
यो चाहिँ कन्फर्म, यो चाहिँ ग्यारेन्टी भनौँ न। लु साथीहरू है, उहाँ हामीले जानकार, उहाँले यो वैद्य कुरोहरूमा जडीबुटीमा काम गरिरहेछ र यो जुन कालीझार भन्छ हामीले चोट लागेकोमा काटेकोमा मात्रै होइन, तर अर्को कुरो चाहिँ अहिले हामीलाई यो पहाडमा झन् एउटा प्रेसर, सुगर र तेस्रोमा चाहिँ आउँछ पाइल्स। पाइल्सले यति साह्रो गाँजिरहेको अवस्थामा हामी जाति हुनुको लागि कहाँ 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 भौतरिरहेको छौँ होइन, औषधि गर्नु, दबाई, डक्टर यसले पो हुन्छ कि त्यसले पो हुन्छ कि भनेर। तर हाम्रै घर आँगनमा भुरेनमा हुने यो कालीझार अथवा बनमारा हो। र उहाँको अहिले जुन भनाइअनुसार होइन, यो चाहिँ हामीले खाली पेटमा अथवा माडेर कुनै पनि टाइम हामीले खाने गरिन्छ। पाइल्स चाहिँ चट्टै हुँदैन, किनकि यो चाहिँ एन्टिबायोटिक हो। पेटको आन्द्रामा भएको घाउहरू होइन अथवा सबै कुरो नै निको हुन्छ भनेर भन्नुभएको छ। तपाईँहरूले पनि पाइल्स छ भने चाहिँ जाति हुनुहोस्।
मलाई पनि थाहा छ, खाँदैछु मैले।
खानु हुँदैछ?
ओहो, उहाँले
लु तपाईँले पनि खानु हुँदैछ?
हजुर, मैले खाँदैछु, पाइल्सै छ।
पाइल्सै छ तपाईँलाई पनि? अलिक के कस्तो भयो यसले चाहिँ?
धेरै राम्रो हुन्छ नि, भुँडीहरू दुख्नु ओर्नु अब धेरै सन्चो हुन्छ त्यसले। मैले पनि खाँदैछु त, अहिले घडीमै
ए
खानुहुँदैछ है?
खाँदैछु।
ए कति कस्तो टाइममा चाहिँ खानुहुन्छ?
कतिको कसरी खानुहुन्छ?
बिहान खाली पेटमै खान्छु, अब बेसी चिया खानु भएन, अब त्यो लो प्रेसरहरू हुन्छ, त्यो खाँदैछु।
ए खाली पेटमै खानुहुन्छ? हजुर,
अन्त एउटा पाइल्सको दबाई तपाईँहरूलाई म देखाइदिन्छु, आउनुहोस् त मिसाएर।
लु त आउनुहोस्, लु हुन्छ। यो चाहिँ राम्रो है त्यो।
यो पनि हो, यो पनि हो।
ए हलहले,
यो जरैसँग चाहिँ निकालेर कालीझारसँग मिसाएर खाँदैछु मैले।
ए अहिले फरक पर्यो।
मलाई धेरै जाति हुँदैछ
यो त मुटु रोगको लागि पनि भन्छ नि यो हलहले त
हो। अन्त फेरि यसको जरा चाहिँ पिसेर के अरे चिलाउने घाउ जाति हुन्छ। यो चाहिँ मैले उयो गरिसकेको, मैले चलाइसकेको कि चिलाउने घाउ चाहिँ सट्टै
लाउनु पर्यो, चट्टै हुन्छ है। त्यो एडिट गरौँ न।